जसरी हामीले कपडाहरू फालिदिन्छौँ नि, त्यसै गरी निकालेर चाहिँ हामीले के गरिदिन्छौँ, ड्रमभित्र कपडालाई यसरी हालिदिन्छौँ। सो यसलाई हामीले डोर अलिकति थोरै यति थिच्नुभयो भने लक हुन्छ। साइकलहरू चाहिँ के गर्न सकिन्छ, चुज गर्न सकिन्छ। अनि हामीले के के चाहिँ हजुरले ड्राई गर्ने हो कि होइन, कति स्पिनमा हो होइन, कति आरपिएममा हामीले यो चलाउने हो। यो भिडियो हेरेर आउँदैछु म यहाँनिर तपाईँको सोरुम मैले भिडियो हेरेर देखेँ आउँदैछु भनेर भन्दै हुनुहुन्छ भने तपाईँका लागि स्पेसल्ली हामीले क्यास डिस्काउन्ट गर्नुपर्छ कि के कति डिस्काउन्ट गर्न सकिन्छ, त्यो डिस्काउन्ट गरेर हजुरका लागि एलजीका सामानहरू सजिलै उपलब्ध गराउन सक्छ।
ए भनेको जस्तो जानकारी केन्द्र हेरेर आएको भनिसकेपछि उहाँहरूले केही न केही विशेष। आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल। विविध विषयमा जानकारी दिने क्रममा आज भने हामीले नेपालमा उपलब्ध एलजीका सामानहरूका साथै एलजीको वासिङ मेसिनहरू कसरी चलाउन सकिन्छ, वासिङ मेसिन चलाउँदाखेरि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, वासिङ मेसिन कसरी चलाउने भन्ने सम्बन्धमा सम्पूर्ण जानकारी सहित एलजीका विभिन्न सामानहरूको बारेमा चाहिँ सम्पूर्ण जानकारीहरू, कति छ मूल्य, कसरी सम्पर्क गर्ने, के के छ सुविधा भन्ने लगायतका विषयहरूमा जानकारी लिन गइरहेछौँ। दर्शक महानुभावहरू, यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने नछुटाउनुहोला। कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। र यसै क्रममा अहिले भने हामी ग्वारको चोकबाट इमाडोलतर्फ लागिसकेका छौँ। इमाडोलतर्फ लाग्दाखेरि यहाँ अलिकति अगाडि पुल पनि हामीले भेट्न सक्छौँ। त्यो पुलसँगै पार्किङको पनि राम्रो व्यवस्था रहेको छ। यतापट्टि एलजीको लोगो पनि देख्न सक्छौँ। यो भर्याङ चढेर जानुपर्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला भने हामी एलजीको सोरुममा आइपुगेका छौँ। धेरैले लामो समयदेखि चाहिँ भन्नुभएको थियो यो एलजीको सामानहरू त हेऱ्यौँ तर त्यो कसरी युज गर्ने भन्ने विषयमा पनि अलिकति जानकारीमूलक भिडियो ल्याइदिनु पर्यो भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो। त्यही रिक्वेस्टलाई मध्यनजर गरेर आज चाहिँ हामी यो ग्वार्कोमा सञ्चालनमा रहेको एलजी सोरुममा आइपुगेका छौँ र यहाँ चाहिँ हामी आज भने एलजीको यो वासिङ मेसिन कसरी चलाउने भन्ने लगायतका विषयहरूमा कुराकानी गर्नेछौँ। साथै अन्य प्रोडक्टहरूको चाहिँ के छ प्राइसहरू, के कस्तो सामानहरू उपलब्ध छ भन्ने विषयमा पनि हामी जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि त्यो डिटेलहरू पनि लिनेछौँ। र हाम्रो बिचमा हुनुहुन्छ यहाँ सर हुनुहुन्छ। सर, हजुरको शुभ नाम?
नमस्ते, म रमेश कटेल। म चाहिँ अब यहाँनिर अहिले एलजी सोरुम ग्वार्कोमा फ्लोर इन्चार्जको रूपमा चाहिँ काम गरिरहेको छु। हजुर
ए अनि धेरैको जिज्ञासा के थियो भने अब यो सामानहरू त लिने, कसरी युज गर्ने भन्नेमा अलिकति अन्यल छ, त्यो पनि ल्याइदिनु पर्यो भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
के छ हाम्रो दर्शकहरूको लागि एक दुईवटा यसो डेमो गरेर हेर्न अनि अरू प्राइसहरू के कस्तो छ भनेर बुझ्नलाई मिल्छ नि?
ए मिल्छ सर, मिल्छ, ठिक छ। हजुरहरूले अब हामीसँग चाहिँ धेरै खालको सामानहरू छ होइन।
हजुर
हामी चाहिँ एलजीको ब्रान्ड सप भएको हुनाले, अथोराइज सप भएको हुनाले गर्दाखेरि चाहिँ हामीसँग एलजीका चाहिँ washing machine, fridge, TV, AC लगायतको म्युजिक सिस्टम होइन, डिसवासर अनि धेरै खालको एलजीका धेरै प्रोडक्टहरू हामीसँग एभाइलेबल छ।
हजुर
यदि हजुरहरू अब एलजीको सामानहरू बारे केही जान्न चाहनुहुन्छ भने हजुरका लागि कुनै पनि इन्फर्मेसन चाहिँ हामी इजिली उपलब्ध गराउन सक्छौँ। हजुरले त्यसरी सिक्न चाहनुहुन्छ भने ठिक छ, हामी सिकाउन सक्छौँ सर, नो प्रब्लम छ।
हजुर। र धेरैले त थाहा छ होइन एलजी नेपालमा चाहिँ यो सामानहरू पाइन्छ भनेर होइन।
हजुर,
हजुरले अगाडि पनि भनिदिनु भयो, फेरि पनि एकचोटि भनिदिनु सर, हाम्रोमा चाहिँ नेपालमा कस्तो कस्तो एलजीको सामानहरू चाहिँ उपलब्ध हुन्छ भनेर।
नर्मल्ली हामीसँग अहिले नेपालमा कस्टमरहरूले धेरै रुचाइरहनु भएको, युज गरिरहनु भएको चाहिँ एलजीका चाहिँ वासिङ मेसिनहरू भयो, फ्रिजहरू भयो, एसीहरू भयो होइन, डिसवासरहरू भयो, त्यसपछि गएर हजुरको एयर प्युरिफायरहरू भयो होइन, त्यसपछि म्युजिक सिस्टमहरू भयो होइन। यी कुराहरू चाहिँ एलजीको अहिले हामीसँग नेपालमा उपलब्ध छ होइन।
हजुर
यदि कस्टमरहरूले त्यस्तो नयाँ टेक्नोलोजी जे आइहाल्छ एलजीबाट उपलब्ध हुन्छ, त्यो कुरा चाहिँ हाम्रो नेपालमा आइ नै हाल्छ। अहिले म्याक्सिमम् चाहिँ आइरहेको भनेको चाहिँ एलजीको AC, fridge, TV, washing machine यिनै प्रोडक्टहरू भयो सर, म्युजिक सिस्टम सर मिल्छ
हजुर। ए यसो पहिले प्राइस बुझौँ अनि त्यसपछि कसरी चलाउने भनेर त्यो डेमो पनि हेरौँ नि त सर।
हुन्छ। यो चाहिँ हामीसँग भएको एलजीको वासिङ मेसिनहरू भयो सर होइन।
वासिङ मेसिन हजुर,
यो चाहिँ हाम्रो 10.5मा एलजीको वासिङ मेसिन हो। यो चाहिँ वासर प्लस ड्रायरमा छ क्या सर होइन।
ड्रायर हजुर
यसलाई चाहिँ वास पनि गर्ने भयो र 100% ड्राई पनि भयो। यसको वासिङ क्यापेसिटी चाहिँ हजुरको 10.5 भयो होइन, र हजुरको ड्राइङ क्यापेसिटी चाहिँ 7 kg भयो क्या, जुन चाहिँ 100% नै हजुरले के गर्न सक्छ, यो वासिङ मेसिनले चाहिँ ड्राई गर्न सक्छ क्या।
हजुर, यो हजुर
अब यो चाहिँ भर्खर अहिले आएको लेटेस्ट साइज पनि हो क्या सर होइन।
ए
यो चाहिँ अहिले नयाँ टेक्नोलोजीमा चाहिँ हाम्रो यो टेक्नोलोजीहरू अपडेट हुने क्रममा चाहिँ अहिले एआई सिस्टम भएको चाहिँ होइन, जुन आर्टिफिसियल इन्टेलिजेन्ट भन्छौँ हाम्रो होइन, त्यो आर्टिफिसियल इन्टेलिजेन्ट इन्क्लुड चाहिँ वासिङ मेसिन भयो क्या होइन।
ए ए
भनेपछि अहिले भर्खर आएको लेटेस्ट एकदम नै एडभान्स टेक्नोलोजीको रूपमा चाहिँ छ हजुर।
एडभान्स टेक्नोलोजी फिचर्सहरू पनि त्यस्तै नै छ होइन, इजिली चलाउन सकिन्छ।
फिचर्सहरू पनि यो चलाउनको लागि एकदम नै इजी छ सर, एकदम नै सामान्य रूपमा सामान्य नलेज अब भएको मान्छेले पनि एकदम नै इजिली चलाउन सक्छ। यसमा त्यत्रो धेरै चलाउनको निम्ति छैन हजुर।
हजुर, धेरैलाई त्यो कन्फ्युज पनि हुनसक्छ होइन सर। जस्तो अब यो वासिङ मेसिन त किन्ने, अब त्यो चलाउनलाई के गर्ने, अब ड्रायर त्यो ट्रेनिङ नै लिनुपर्ने हो कि के हो कि भन्ने अन्यल पनि हुनसक्छ।
हजुर
एकचोटि यसलाई यसो चलाएरै हेर्न पनि मिल्छ, कसरी चाहिँ यसलाई हामीले के के छ फिचर्सहरू भनेर यो डिटेलमा यसो भनिदिनु मिल्छ सर।
अनि ठिक छ सर, यसलाई चलाएर म चलाएर अहिले हजुरलाई यो डेमो पनि दिन्छु, चलाएर सिकाउँछु पनि। र नर्मल्ली हामीले यो चलाएर हामीले वासिङ मेसिन सेल्स गरिसकेपछि चलाएर पनि होइन हामीले डेमो दिएर पनि देखाउँछौँ, चलाउन पनि सिकाइन्छौँ। र यो एकदम नै सामान्य छ। अब यदि हजुरले अहिले यहाँनिर हेर्न चाहनुहुन्छ भने म ठ्याक्कै यो पनि देखाइदिन्छु।
हजुर
जस्तो हामीले यो वासिङ मेसिन पावर केबल भएपछि पावर जोड्छौँ होइन, जोडिसकेपछि चाहिँ सजिलो छ।
हजुर,
हजुरले यहाँनिर अब क्लिक गर्ने बित्तिकै पावर हजुरको पावर चाहिँ केबल पछाडिपट्टि हुन्छ।
भनेको यो हाम्रो जुनसुकै उसमा पनि यो पावर केबल यतापट्टि यो जोडिराख्नु भएको छ है।
हजुर त्यो पावर केबल चाहिँ जोडिराखेको पावर केबल भयो।
यो त नर्मल कुरा भयो। यति जोडेपछि हामीले अब त्यसलाई कसरी चलाउने भनेर यता अगाडिपट्टि हेर्नुपर्ने भयो,
हजुर हो, यो डाइरेक्टली हजुरले जोड्न सक्नुहुन्छ, मल्टिप्लगहरूमा भन्दा पनि डाइरेक्टली जोड्दाखेरि हुन्छ होइन।
डाइरेक्टली जोड्दा पनि हुन्छ।
जोडिसकेपछि हजुरले हाम्रो यहाँनिर पावर बटन छ होइन, यो पावर बटनलाई चाहिँ हजुरले क्लिक गर्ने बित्तिकै चाहिँ हजुर के हुन्छ, पावर अन हुन्छ क्या होइन।
हजुर हजुर
पावर अन भइसकेपछि चाहिँ अब हजुरले केही त्यत्रो धेरै जटिल केही पनि छैन होइन, मात्र अब हामीसँग वासिङ साइकलहरू हुन्छ होइन, वासिङ साइकलहरू मात्र हजुरले चुज गर्ने हो क्या।
हजुर,
वासिङ साइकल चाहिँ अब हामीसँग धेरै खालको वासिङ साइकल हुन्छ, हाम्रो कपडाहरू पनि त धेरै भेराइटिजको हुन्छ नि त होइन।
धेरै कपडा। हजुर,
त्यो भइसकेपछि वासिङ साइकलमा चाहिँ हाम्रो कटन, कटन प्लस होइन, टर्बो वासहरू होइन, अनि मिक्स फेब्रिकहरू लेखेको छ हजुरको।
ए भनेको यहाँ लेखेको छ होइन, कटन लेखेको छ, कटन प्लस छ, टर्बो वास छ, त्यस्तै अब यो
हजुर हजुर यो चाहिँ सबै वासिङ साइकलहरू सर, यो लेफ्ट र राइटको चाहिँ सबै वासिङ साइकल हो। अब यसलाई चाहिँ हजुरले मात्र वासिङ साइकल कुन वासिङ साइकलमा चाहिँ हजुरले कपडाको टाइपको आधारमा चाहिँ हजुरले के गरिदिन सक्नुहुन्छ, चुज गरिदिन सक्नुहुन्छ क्या। जस्तो मानौ कटन, कटन प्लस भयो भने कटनको कपडाहरू छ भने कटनमा धुन सक्नुहुने भयो होइन।
ए यसलाई चाहिँ अब यो घुमाएर चाहिँ त्यो यसलाई पोइन्ट लगाउनु।
हजुर अब यो चाहिँ अहिले सर ओरिजिनमा हुन्छ होइन।
हजुर,
अब हजुरले मानौ यो जति घुमाउनुहुन्छ, यहाँ एउटा लाइट देख्नु भएको छ नि, यो लाइट चाहिँ हजुरको सर्दै जान्छ क्या। अहिले हजुरको कटन यहाँबाट आएको एरोमा कटनमा भयो, अब फेरि एकचोटि घुमाइदिनु भयो भने कटन प्लसमा भयो, फेरि हजुरले अर्कोचोटि घुमाउनु भयो भने टर्बो वासमा भयो, फेरि अर्कोचोटि घुमाउनु भयो भने मिक्स फेब्रिकमा भयो।
प्लस भयो। हजुर,
यसै गरी हजुरले चाहिँ सबै वासिङ साइकल अब यता पनि हजुरले जस्तो घुमाउन सक्नुहुन्छ, यसै गरी सबै घुमाउँदै जानु। अब यहाँ आइपुग्यो होइन, यसरी घुमाउन सक्नुहुन्छ है।
ए भनेको चाहिँ आफ्नो जस्तो कपडा यहाँनिर राख्नु भएको छ त्यही अनुसारले यो चुज गर्नु पर्यो।
हजुर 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 हो, हजुरले कपडाको टाइपको आधारमा चाहिँ हजुरले वासिङ साइकल सेलेक्ट गर्न सक्नुहुन्छ होइन।
यो चाहिँ हजुर
कहिले कहिले हामीसँग के पनि हुन्छ भने हाम्रो एउटै खालको कपडाहरू पनि हामीले धुँदैनौँ क्या सर होइन, धेरै खालको कपडाहरू पनि हुन्छ।
मिक्स पनि हुनसक्छ।
त्यतिखेरका लागि पनि हाम्रो वासिङ मेसिनमा चाहिँ के अप्सन छ त भन्दा हामीसँग मिक्स फेब्रिक भन्ने अप्सन छ नि। यसका निम्ति चाहिँ हजुरले धेरै खालको कपडाहरू भयो भने एकैचोटि राखेर पनि हजुरले मिक्स फेब्रिक साइकल चुज गर्नुभयो भनेदेखि चाहिँ हजुर हजुर
ए मिक्स फेब्रिकमा गरिसकेपछि मिक्स टाइपको कपडाहरू पनि जस्तो कटन छ, कटन प्लस छ, अरू छ भने पनि त्यो सबैलाई एकैचोटि यसले म्यानेज गरेर गरिदिन्छ।
मिक्स हजुर हजुर एकै हो, एकैचोटिमा त्यो वास गर्न पनि मिल्ने भयो क्या। अब सँगसँगै चाहिँ अब हजुरले म वासिङ साइकल चुज गरिसकेपछि चाहिँ अब त्यसपछि हजुरले के गर्ने त, यदि ड्राई गर्ने हो कि होइन, त्यसपछि गएर हजुरको टर्बो वास सेलेक्ट गर्ने कि नगर्ने होइन।
ए
कहिले कहिले हामीलाई के हुन्छ, टर्बो वास भनेपछि चाहिँ अलिक कम वाटर पानीमा पनि एकदम नै बेटर पर्फर्मेन्स दिन सक्छ क्या होइन।
ए टर्बो वासमा चाहिँ
जस्तो टर्बो वास अप्सनमा चाहिँ टर्बो वास 39 पनि दिएको छ होइन, त्यसमा चाहिँ हजुरले 39 मिनटमै पनि कपडा के गर्न सक्नुहुन्छ, वास गर्न सक्नुहुन्छ क्या होइन।
वास गर्न सकिने भयो।
अब त्यसपछिको ड्राई अप्सनहरू पनि छ हामीसँग होइन। ड्राई अप्सनमा चाहिँ हजुरले ड्राई अप्सन पनि चुज गर्न सक्नुहुन्छ होइन। हजुरको कुन कस्तो ड्राई गर्ने, आइरन ड्राई गर्ने कि होइन, हजुरको त्यसपछि एयर ड्राई गर्ने हो कि होइन, हजुरले कस्तो खालको चुज गर्नुहुन्छ त्यो ड्राई अप्सन पनि हजुरले चुज गर्न सक्नुहुन्छ।
भनेको मैले यहाँ अलिकति बुझ्न चाहेँ सर, जस्तो यो हामीले चुज गरिसकेपछि एकैचोटि यहाँनिर ड्राई गर्ने अप्सन पनि चुज गर्न सकिन्छ।
हजुर हो, अब हामीसँग हजुर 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 हजुर
जस्तो यहाँ हामीले वासमा चुज गरिसक्यौँ, अब यो वास त हुने नै भयो, त्यसपछि त्यही टाइममा चाहिँ हामीले यता ड्राई कुन उसमा राख्ने भन्ने मोडमा राख्ने भन्ने पनि यहीँबाट सुरुमै पनि चुज गर्न सकिने भयो।
एक्ज्याक्टली एक्ज्याक्टली अफकोर्स सर। जस्तो हामीसँग यहाँ पनि हुन्छ वास प्लस ड्राई अप्सन पनि हुन्छ होइन।
हजुर
तर हजुरले यो वास प्लस ड्राई अप्सन भन्दाखेरि पनि मानौ हजुरले एउटा वासिङ साइकल चुज गर्नुभयो नि, वासिङ साइकल चुज गरिदिइसकेपछि अनि यतातिरबाट हजुरले डाइरेक्ट के गर्न सक्नुहुन्छ, ड्राई अप्सन पनि अन गर्न सक्नुहुन्छ। यहाँ टचबाट ड्राई अप्सन अन गरिसकेपछि हजुरले कपडा पहिला वास हुन्छ, त्यसपछि के हुन्छ ड्राई अप्सनमा गएर चाहिँ हजुरको फेरि के हुन्छ, ड्राई हुन्छ क्या सर।
हजुर, भनेको यो वास भइसकेपछि गरिराख्नु परेन, सुरुमै जति बेला कपडा राख्नुहुन्छ त्यति बेला यो सेटिङ मिलाएर राख्न सकिने भयो होइन सर।
सकिन्छ, सुरुमै हजुरले सबै सेटिङ मिलाएर राख्न सक्नुहुन्छ, टच गर्दा हुन्छ।
र यसलाई त्यस्तो बटन सटन पर्ने रहेछ, टच गर्दा मात्रै भयो, यहाँनिर टच गर्दा।
हजुरले अहिले टच गर्नुभयो, टच गरिसकेपछि अनि फेरि हजुरको इनबिल्ट हिटर भएको हुनाले गर्दाखेरि होइन हजुरले यसमा चाहिँ के गर्न सक्नुहुन्छ, यो टेम्परेचरहरू पनि घटबढ गर्न सक्नुहुन्छ क्या।
ए
मानव हजुरको पानी चाहिँ अहिले जतिमा छ त्यसमा हजुरले 20 डिग्री, 30 डिग्री, अनि 40 डिग्री होइन, 60 डिग्री, 95 डिग्रीसम्म चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, तताउन सक्नुहुन्छ क्या। मानव कति कपडाहरू चाहिँ तातो हजुर
ए भनेको जस्तो जति आवश्यक छ त्यो अनुसार टेम्परेचर पनि हामीले त्यहाँबाट सेट गर्न सकिने भयो।
बिल्कुल बिल्कुल, एकदम नै हो सर। हजुरलाई टेम्परेचर घटबड गर्नु पर्यो भने पानीलाई पनि हजुरले कति डिग्री टेम्परेचर राख्ने हो त्यो पनि हजुरले के गर्न सक्नुहुन्छ, यहाँ टेम्परेचरमा सेलेक्ट गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ।
हजुर।
मानौ हजुरले यहाँ कटनमा राख्नुभयो होइन, अहिले यहाँनिर अटोमेटिक हजुरको टेम्परेचर 40 डिग्री चुज गरेको छ नि, होइन म 40 डिग्रीमा चाहिँ धुन्न भन्नु, म 60 डिग्रीमा धुन्छु, 60 डिग्री चेन्ज गर्न सक्नुभयो क्या, होइन म 60 होइन 95 डिग्रीमा धुन्छु होइन भन्नुभयो भने 95 डिग्री सेलेक्ट गर्न सक्नुभयो।
यो जस्तो 40 डिग्री भयो भने के हुन्छ, 95 भयो भने के हुन्छ?
हजुर, अटोमेटिकली चाहिँ डिफल्ट चाहिँ हजुरको के हुन्छ भन्दाखेरि वासिङ मेसिनमा यो कपडाको साइकल अनुसारको चाहिँ एक ढङ्गको टेम्परेचर चाहिँ अटोमेटिक वासिङ मेसिनले चुज गर्छ। कहिले कहिले के हुनसक्छ, हामी जाडो मौसममा हुन सक्छौँ होइन, त्यतिखेर हाम्रो पानी एकदम नै चिसो हुन्छ, आइस बनिसकेको हुन्छ, त्यतिखेर डिटर्जेन्टहरू राम्रोसँग के हुँदैन, चिसो पानीमा त राम्रोसँग घुल्न सक्दैन।
जाँदैन।
जसले डिटर्जेन्ट राम्रोसँग घुलेन भनेदेखि त कपडाहरू बेटर वास नहुन सक्छ नि त। त्यतिखेर चाहिँ हजुरले अलिकति टेम्परेचर बढाइदिनु भयो भने के हुन्छ, पानीको टेम्परेचर र हजुरले डिटर्जेन्ट चाहिँ के गर्न सक्छ, इजिली घुल्न सक्छ, जसले गर्दा कपडाहरू चाहिँ बेटर वास हुन सक्छ क्या सर।
ए भनेको यसको टेम्परेचरको भनेको चाहिँ अब यदि चिसो महिनामा त्यो चिसो पानीले चाहिँ अब कपडाहरू धेरै राम्रो सफा नगर्ने भएको भएर यसलाई चाहिँ तातो पानी भयो भनेदेखि अझै राम्रो तरिकाले गर्नलाई यो सेट गर्न सकिने भयो।
हजुर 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 हो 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 हजुर हजुर पानी हजुर यहाँनिर हजुरले टेम्परेचर यहाँनिर घटबड गर्न सक्नुहुन्छ।
यो पनि यहीँ टच गरेर गर्न सकिन्छ होइन?
कोल्ड भयो, 20 भयो, 30 भयो, 40 भयो, 60 भयो, 95 भयो, यसरी हजुरले फेरि कोल्ड पनि भइहाल्यो।
ए यहाँ
यसरी अटोमेटिक हजुरले यहाँनिर कति डिग्रीमा राख्न सक्नुहुन्छ त्यसरी आफैले सेलेक्ट गर्न सक्नुहुने भयो कि।
ए त्यो भयो।
हजुर,
त्यस्तै गरेर यता तल यो स्क्रिन भन्ने छ,
यो स्पिन चाहिँ हजुरले अब के हुन्छ भने नर्मल्ली यसको चाहिँ हजुरको 1400 आरपिएम हुने हो सर होइन, 1400 आरपिएम हुन्छ। अनि सबै खालको कपडाहरूलाई चाहिँ हामीले 1400 आरपिएममा चाहिँ घुमाउँदै गर्दाखेरि घुमाइरहनु आवश्यक रहँदैन क्या सर।
त्यो 1400 आरपिएम भनेको त्यो के स्पिड हो?
हजुर, स्पिड हो हजुरको पर मिनट चाहिँ हजुरको कति चाहिँ स्पिडमा चाहिँ दौडिन्छ त हजुरको ड्रम भन्ने कुरा हुन्छ क्या।
ए
भनेपछि अब आरपिएम चाहिँ हजुरको 1400मा त सबै कपडाहरूलाई त 1400मा राख्न मिल्दैन। अब कति खालको कपडाहरू एकदम नै सफ्ट खालको कपडाहरू पनि हुन्छ होइन, जसलाई चाहिँ एकदम नै बिस्तारै वास गर्नुपर्ने खालको कपडाहरू पनि हुन्छ। त्यस्तो कपडाहरूलाई चाहिँ हामीले 400, 800, 1000, 1200 आरपिएममा पनि राख्नुपर्ने हुन्छ नि त। त्यतिखेर चाहिँ हामीले के गर्न सक्छौँ, हामीले आरपिएम चेन्ज गर्न सक्छौँ। कहिले कहिले चाहिँ जस्तो अब नो गर्न पनि सकियो होइन।
नो गर्दा चाहिँ के हुन्छ त्यो?
अब मानौ हजुरको कहिले कहिले हामीले डाइरेक्ट ड्राई मात्रै पनि गर्न सक्छौँ नि त होइन। अब धोइसकेको कपडाहरू हुन्छ होइन, निचोरिसकेको कपडाहरू पनि हुन्छ, अनि त्यतिखेर हजुरले डाइरेक्ट ड्राई मात्रै गर्नुपर्ने भयो भनेदेखि त
ए ड्राई मात्रै गर्नु पऱ्यो भनेदेखि यो उ गर्नु परेन होइन?
गरिरहनु परेन क्या त्यतिखेर। जस्तो हजुरले 40, 400, 800, 1000, 1200 र 1400 होइन, यसरी हजुरले आरपिएमहरू पनि के गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ क्या।
हजुर। ए भनेको जस्तो यसमा चाहिँ ड्राई मात्रै गरेर यो वास गरिसकेकोलाई ड्राई मात्रै गर्न पनि मिल्ने भयो, यो मात्रै युज गर्न
हजुर, हजुरले वास गरिसक्नु भएको छ, कपडा बाहिरै वास गर्नु भएको छ भनेदेखि हजुरले के गर्न सक्नुहुन्छ, त्यसलाई हजुरले यहाँनिर ड्राई मात्रै गर्छु भन्दाखेरि पनि यसमा त्यो अप्सन पनि भयो, ड्राई गर्न मात्रै पनि मिल्यो।
त्यो अप्सन पनि। हजुर।
हजुर
र यसमा चाहिँ अब जति अब बाक्लो कपडा छ भने यसको स्पिड पनि बढाउँदै लानु पऱ्यो होइन?
हजुर
जस्तो 400 पातलो छ भने 400मा छिटो सुकि नै हाल्छ होइन?
अलि अलि हजुर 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 हजुर
त्यसपछि अझै बढी चाहियो भनेदेखि यसलाई बढाउँदै बढाउँदै लानु पऱ्यो।
हो, अलिक बढी सुकाउनु पर्ने हुनसक्छ नि कति जस्तो।
अब जस्तो जाडोको ज्याकेटहरू पऱ्यो भनेदेखि हामीले 1000, 1200, 1400
हजुर हजुर, 1000, 1200 अलिक बढी धेरै नै निचोर्नु पर्यो भने, अलिक धेरै नै सुकाउनु पर्यो होइन, धेरै नै निचोर्नु पर्ने कपडा भयो भने तपाईँले हजुरले आरपिएम के गर्न सक्नुहुन्छ, अलिक बढीमा पनि धुन सक्नुहुन्छ।
बढीमा। त्यस्तै गरेर हामीले यहाँ यो वाइफाई कनेक्सनहरू यताउता देखिरहेको छौँ, यो पनि छ सर।
हजुर सर, हामीसँग अहिलेको यो टेक्नोलोजीमा चाहिँ के हो भने वाइफाई चाहिँ हजुरको जस्तो स्मार्ट थिङ्क्यू भन्ने एउटा एप्स डाउनलोड गर्नुभयो भने चाहिँ हाम्रो स्मार्टफोनहरूबाट चाहिँ हजुरले यसलाई के गर्न सक्नुहुन्छ, एकचोटि चाहिँ एउटै वाइफाई भएको ठाउँमा एउटै जोनबाट चाहिँ के गर्नुपर्ने हुन्छ, पेयर गर्नुपर्ने हुन्छ।
ए
पेयर गरिसकेपछि चाहिँ हजुरले जुन घरमा वासिङ मेसिन छ भने पनि हजुर अफिसमा हुनुहुन्छ होइन, अर्थात् बाहिर हुनुहुन्छ, एकदम बिजी लाइफ हुन्छ अहिले मान्छेको होइन, अनि बाहिर हुनुहुन्छ भने पनि यहाँनिर मेसिन जस्ट अन मात्रै गरिदिनु भयो कसैले घरमा भने हजुरले आफ्नो स्मार्टफोनबाट चाहिँ सबै वासिङ साइकलहरू मिलाएर अर्थात् हजुरको के हो, कति कपडा कसरी धोइरहेछ होइन, हजुरको कपडा धोइसक्यो कि सकिएन, ड्राई भइरहेछ कि छैन, एभ्रिथिङ चाहिँ हजुरले आफ्नो स्मार्टफोनबाट चाहिँ घरभन्दा बाहिरै रहँदाखेरि पनि अपडेट लिन सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ, बन्द गर्न सक्नुहुन्छ।
सबै इन्फर्मेसनहरू त्यो एप्लिकेसनमै आउँछ,
हजुर, एभ्रिथिङ यो यहाँनिर भएको वासिङ साइकलहरू सबै हजुरको त्यो फोनमै देखिन्छ, एप्लिकेसनमै देखिन्छ। हजुरले तीबाट सेटिङहरू के गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ।
मिलाउन सकिने भयो।
हजुर,
जस्ट त्यहाँ चाहिँ अन मात्रै गरिदिनु पऱ्यो होइन?
त्यो गर्नु पर्यो।
सुरुमा चाहिँ हामीले त्यो एप्लिकेसन डाउनलोड गरेर एउटै वाइफाईबाट यसको र हाम्रो मोबाइलको चाहिँ पेयर गरिसकेपछि जुनसुकै ठाउँमा बसेर पनि यो कन्ट्रोल गर्न सकिने भयो।
हजुर हजुर, एकचोटि पेयर गर्नु पर्यो। हजुर हजुर सकिन्छ। जुनसुकै विश्वको कुनै पनि कुनामा बसेर पनि हजुरले के गर्न सक्नुहुन्छ, यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ होइन।
हजुर।
कहिले कहिले समस्या के हुनसक्छ, अब हामीहरू काठमाडौँ जस्तो ठाउँमा कहिले कहिले अब जस्तो पानी आउने सवालमा हाम्रो पानी चाहिँ मानव 2 बजे आउँदैछ होइन, मलाई 10 बजे अफिस निक्लेर हिँड्नुपर्ने भयो भने पनि हजुरले के गर्न सक्नुहुन्छ, त्यतिखेर डिले इन्ड भन्ने अप्सन हजुरले यहाँनिर अन गर्नुभयो र हजुरको के भन्छ रिमोट कन्ट्रोल, रिमोट स्टार्ट यहाँ अन गर्नुभयो र हजुरले डिले इन्ड अप्सनमा राखेर जानुभयो, बाहिर जानुभयो भने मानव तपाईँले टाइम सेट गर्न सक्नुहुन्छ, कति समय, 3 घन्टापछि होइन, 4 घन्टापछि, 5 घन्टापछि, 6 घन्टापछि, यसै गरी हजुरले कति घन्टापछि चाहिँ हजुरको यो मेसिन चाहिँ चल्न सुरु गर्ने, अन हुने भनेर हजुरले यहाँ सेट गरेर जानुभयो भने पनि हजुरको यतातिर पानीहरूको त्यस्तो सेड्युलहरू हुन्छ नि, भन्यो भने हजुरको त्यो ठ्याक्कै यता पानी आउने टाइम र हजुरले सेट गर्नुभएको टाइम चाहिँ हामीले मिलाएर जानु पर्यो।
ए हजुर। पानी आउने।
त्यतिखेरै मेसिन के हुन्छ, स्टार्ट भएर हजुरको चल्नलाई सुरु गर्छ। भनेपछि यतिको इजिली हजुरले चलाउन सक्ने मेसिन चाहिँ अरू ब्रान्डहरूमा मलाई छ जस्तो लाग्दैन सर। हजुर हो, पहिलोपटक हजुरको एलजीले नै हजुरले लन्च गरेको छ क्या।
ए, एलजीले नै पहिलोपटक नेपालमा भित्राएको छ। ए,
सँगसँगै हजुरको यो एआई सिस्टम भएको हुनाले अलिकति एआई पनि हजुरलाई म हाम्रो कस्टमरहरूलाई बुझाइदिइहाल्छु होइन।
एआई भन्नाले? हजुर, बुझौँ।
एआई सिस्टम पनि भएको हुनाले एआई सिस्टम भनेको चाहिँ के हो भनेदेखि हजुरले मानौ यो वासिङ साइकल चुज गर्नुहुन्छ, हामीले नर्मल्ली सबै वासिङ मेसिनहरूमा वासिङ साइकल चुज गरेर वास गर्ने कुराहरू हुन्छ होइन। वासिङ साइकल चुज गर्नुहुन्छ, चुज गरिसकेपछि चाहिँ तपाईँको त्यही वासिङ साइकलमा चाहिँ अब योभन्दा अगाडिमा चाहिँ ओन्ली 6 मोसन भन्ने कुरा थियो होइन, जुन चाहिँ ड्रम 6 तरिकाले घुमेर चाहिँ हजुरको वास गर्ने कुरा थियो। तर अहिले एडिसनलमा चाहिँ हाम्रो के लन्च भइसकेको छ भने एउटा वासिङ साइकल चुज गर्नुभयो भने चाहिँ त्यो भित्र पनि हजुरको 20,000देखि 1 लाखसम्मको वासिङ प्याटर्नहरू भन्छ क्या, अझ एकभन्दा धेरै नै के वासिङ प्याटर्नहरू हुन्छ क्या एउटै वासिङ साइकलमा चाहिँ, जसले गर्दा चाहिँ हजुरको कपडाको त्यो वासिङ प्याटर्नहरू चाहिँ हजुरको यहाँनिर म हजुरलाई 6 मोसन चाहिँ हजुरलाई डेमो दिन्छु होइन।
हजुर। ए, के यहाँ हेर्न मिल्छ खोलेर?
6 मोसन चाहिँ हजुर इजिली देख्न सकिन्छ। तर वासिङ प्याटर्नहरू चाहिँ के हुन्छ भने यसले हजुरको कपडा हजुरले राख्नुहुन्छ नि, कपडाको फ्याब्रिकको आधारमा चाहिँ होइन, यसले चाहिँ अटोमेटिकली वासिङ प्याटर्नहरू सेट गर्ने हो।
हजुर।
मानव अहिले हामीले यहाँनिर कपडा हालेर त हामीले यहाँनिर गरिरहेका छैनौँ होइन, हजुरले कपडाको फ्याब्रिक, कपडाको टाइपको आधारमा चाहिँ यसले हजारौँ वासिङ प्याटर्नहरू चाहिँ अटोमेटिकली सेलेक्ट गर्छ र बेटर वास दिन्छ।
ए, छैन। ए, भनेको हजारौँ मध्येबाट जुन आवश्यक छ त्यो चाहिँ उसले युज गर्ने भयो।
हो एकदम एकदम हजुर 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 हामीले जुन कपडा हाल्छौँ
ए, जस्तो अब नरम कपडा छ भने नरम टाइपकै त्यो युज हुन्छ, हार्ड छ भने हार्ड टाइपकै युज गर्ने भयो होइन, त्यसले अटोमेटिक त्यो सेट गरिदिन्छ।
हजुर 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 त्यो पनि हजुरको पर्फर्मेन्स कस्तो हुन्छ भने हजुरले कपडा धुँदै जानु भएको छ होइन, कपडा हजुरको कस्तो वास भइरहेछ त होइन, त्यसको आधारमा अब यो टाइममा आएर चाहिँ कस्तो खालको चाहिँ वासिङ प्याटर्न मैले सेलेक्ट गर्दै गर्दा चाहिँ यो कपडा सेफली र बेटर वास हुन्छ, त्यसले बिच बिचमा time by time auto update गरेर वास गर्छ क्या सर।
ए, भनेको जस्तो अब पहिले नर्मलबाट स्टार्ट गरेर अनि त्यसपछि हार्ड हार्ड हुँदै जस्तो आवश्यक पर्छ कपडा त्यो चाहिँ आफै अटो सेट हुने भयो।
हजुर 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 जस्तो आवश्यक पर्छ त्यो गर्छ। हजुर हजुर। अब अर्को नर्मली चाहिँ अब हामीसँग के हुन्छ भने अहिले यसको मोटरको यसलाई चाहिँ हामी एआई सिस्टम भन्छौँ क्या।
ए, यो चाहिँ के सिस्टम भन्नुभएको थियो? एआई सिस्टम।
अब यसको मेन अझ नर्मली अरू धेरैवटा फिचर्सहरू पनि छ। अब यसको हामी टर्बो वास 360 पनि भन्छौँ, डाइरेक्ट ड्राइभ मोटरका कुरा गर्छौँ, हामी 6 मोसनका कुराहरू गर्छौँ होइन।
हजुर।
अब यसमा चाहिँ हाम्रो नर्मली बेल्ट पुली सिस्टम हुँदैन होइन।
हजुर।
हजुरको मोटर र ड्रम चाहिँ डाइरेक्टली एट्याच भएको हुनाले गर्दा मोटर यति धेरै ड्युरेबल हुन्छ कि अहिलेसम्म हाम्रो मोटरको प्रब्लम आएको एउटा पनि इस्यु छैन क्या सर होइन।
ए, त्यस्तो ड्युरेबल हुन्छ।
भनेपछि यति हजुर धेरै नै ड्युरेबल छ। सँगसँगै हजुरको हामीले हातले कपडा धुँदै गर्दाखेरि जुन जुन पर्फर्मेन्सहरू हामी दिन सक्छौँ होइन, जस्तो पर्फर्मेन्स हुन्छ कपडाको वासमा चाहिँ होइन, त्यस्तै नै बेटर वास गर्न सक्छ क्या सर यसले।
ए, भनेको जस्तो हामीले हातले गरे जस्तो नै यसले पर्फर्मेन्स दिन्छ।
हजुर। र हाम्रो अहिले कस्टमरहरूमा कति धेरै कस्टमरहरूमा चाहिँ अब काठमाडौँको ठाउँ छ होइन, यहाँनिर अब वासिङ मेसिनमा पानी धेरै लाग्ने हो कि होइन, यस्तो खालको कन्फ्युजनहरू पनि छ होइन।
त्यो जिज्ञासा पनि छ।
त्यस्तो कन्फ्युजन चाहिँ हाम्रो कस्टमरहरूलाई त्यस्तो कन्फ्युजन नराख्दा हुन्छ भन्छु क्या म चाहिँ। जस्तो यसमा हाम्रो टर्बो वास 360 डिग्रीको एउटा फिचर्स पनि छ, जुन चाहिँ हजुरको ड्रममा चाहिँ चारैतिरबाट के सर, चारतिर एउटा नुजल हुन्छ अनि त्यहाँबाट चाहिँ वाटर हजुरको वाटर गनले जस्तो वाटर स्प्रे गर्छ क्या, जसले गर्दाखेरि चाहिँ पर केजी हजुरको 4 to 5 litre पानीमा चाहिँ के गर्न सक्छ, यसले चाहिँ एकदम नै बेटर पर्फर्मेन्स दिने गरी चाहिँ वास गर्न सक्छ।
हजुर। ए, भनेको 4-5 लिटर पानीले नै मजाले चाहिँ धुन सकिन्छ,
हामीले हातले कपडा हजुर धुन सकिन्छ। हामीले हातले कपडा धुनेको भन्दा त धेरै नै कम पानीमा हामीले के गर्न सक्छौँ, यसमा चाहिँ वास गर्न सक्छौँ क्या सर।
वास गर्न सकिने भयो।
हजुर, अरू फिचर्सहरू सबैमा सेम नै त हुँदैन होइन, यो त लेटेस्ट हो होइन?
यो लेटेस्ट हो सर। हजुरको नर्मल्ली यही रेसियोमा चाहिँ हजुरको के हुन्छ, हामीसँग यही लाइनअपमा चाहिँ अहिले मैले हजुरलाई जति भने यही लाइनअपमा चाहिँ हामीसँग यो 10.5 को भयो, 9 केजीको, 8 केजीको, 7 केजीको यी वासिङ मेसिनहरू यही लाइनअपमा चाहिँ हामीसँग अभाइलेबल छ सर। मैले चाहिँ नर्मल्ली अब हाम्रो कस्टमरहरूका लागि चाहिँ यो फर्स्ट युजरहरू जो हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ यो वासिङ मेसिन हामीले कसरी युज गर्न सक्छौँ ठ्याक्कै सुरुमै होइन, त्यसको लागि मैले एउटा डेमो गरेर देखाउँदैछु होइन।
हजुर हजुर
त्यसका निम्ति अब हामीले पावर जोडिसकेका हुन्छौँ, पावर केबल होइन डाइरेक्टली जोडिदिइसकेपछि अब हामीले चाहिँ यो डोरलाई चाहिँ यहाँ केही पनि त्यस्तो धेरै लक हुँदैन, हजुरले इजिली यसरी तान्नुभयो भने चाहिँ यो ढोका खुल्छ है।
हजुर
ढोका खुलिसकेपछि हामीसँग जुन कपडाहरू वास गर्नुपर्ने छ त्यो कपडालाई चाहिँ हामीले के गर्न सक्छौँ, फ्रिली है, एकदम नै फ्रिली, एकदम नै पट्याएर राम्रोसँग मिलाएर हाल्ने होइन, होइन एकदम नै फ्रिली यसरी जसरी हामीले कपडाहरू फालिदिन्छौँ नि त्यसै गरी निकालेर चाहिँ हामीले के गरिदिन्छौँ, ड्रमभित्र कपडालाई यसरी हालिदिन्छौँ।
हजुर
जुन चाहिँ ढोकाबाट अलिकति भित्र पुग्ने गरी नि यसै गरी राखिदिन्छौँ। ढोका अहिले फेरि हामीले डोर लाउनु पर्ने हुन्छ। यसरी कपडा हालिसकेपछि अब कति कपडा वास गर्ने हो यसको क्यापासिटी अनुसार के गर्न सक्नुहुन्छ, कपडा हजुरले हाल्न सक्नुहुन्छ।
हजुर। जस्तो यो 10 केजीको भयो, हामीले 10 केजीसम्म राख्न मिल्यो।
हाले हजुर हो यो 10.5 भएको हुनाले गर्दाखेरि हामीले 10.5 यानि कि 1 केजी भन्नुको मतलब चाहिँ हामीले 10 केजी ठ्याक्कै कपडा जोखेर हाल्यो भने त फेरि यहाँ ड्रममा नअट्न सक्छ होइन। 1 pair of cloth is equal to चाहिँ हामीले के गर्न सक्छौँ, 1 केजी गर्न सक्छौँ क्या होइन।
हजुर हजुर
त्यो हुनाले गर्दाखेरि अब मानौ यहाँनिर 10 जोर कपडा चाहिँ हामीले यहाँनिर राख्यौँ, राखिसकेपछि चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई हामीले डोर अलिकति थोरै यति थिच्नु भयो भने लक हुन्छ। लक भइसक्यो, डोर प्रोपरै लक भइसकेपछि अब हामीले के गर्न सक्छौँ, यो मेसिनलाई चाहिँ अब हामीले कसरी चाहिँ हजुरको चल्छ त भन्दै गर्दा मैले अघि नै सिकाएको वासिङ साइकलहरू चाहिँ के गर्न सकिन्छ, चुज गर्न सकिन्छ। अनि हामीले के के चाहिँ हजुरले ड्राई गर्ने हो कि होइन, कति स्पिनमा हो होइन, कति आरपिएममा हामीले यो चलाउने हो, कति टेम्परेचर हामीले राख्ने सेट गर्ने हो, त्यो चाहिँ हजुरले आवश्यकता अनुसार के गर्न सक्नुहुन्छ, यहाँ टचबाट चाहिँ सेट गर्न सक्नुहुन्छ। सेट गरिसकेपछि चाहिँ अब तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, प्ले आइटम, यो प्ले छ, यो प्ले बटन छ, यहाँ प्लेमा क्लिक गरिसकेपछि यो प्ले हुन्छ। र हजुरलाई मैले अघि 6 मोसनको कुरा गर्दै थिएँ होइन, 6 मोसन चाहिँ हजुरको कसरी चाहिँ यसले कपडा वास गर्छ, 6 मोसनमा चाहिँ ऊ कसरी घुमिरहेको हुन्छ त, ड्रम कसरी कसरी घुम्छ भन्ने कुराहरू चाहिँ के गर्न म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। अब जस्तो यहाँनिर 6 मोसन हामीले यहाँ ड्रमभित्र देख्न सक्छौँ, यो ड्रम चाहिँ 6 तरिकाले घुम्छ के, जुन चाहिँ छुट्टा छुट्टै 6 तरिकाले घुम्छ। यानि कि हामीले हातले वास कपडाहरू धुँदै गर्दाखेरि चाहिँ जे जे काम गर्छौँ त्यो सबै काम चाहिँ हाम्रो वासिङ मेसिनले गर्छ। र त्यसैले गर्दाखेरि हाम्रो हातले धुँदाखेरि जस्तो कपडा हुन्छ त्यस्तै बेटर वास चाहिँ त्यत्तिकै पर्फर्मेन्स चाहिँ हाम्रो वासिङ मेसिनले दिन सक्छ भन्ने कुरा चाहिँ म यहाँ देखाउन गइरहेको छु।
ए भनेको 6 मोसन भनेको चाहिँ 6 तरिकाबाट चाहिँ उसले त्यो कपडाहरूलाई धुने भयो।
हजुर हो, माने कि हामीले कपडा धुँदै गर्दाखेरि छुपछुपै आउँछौँ होइन, निचोर्छौँ होइन, यसरी माड्छौँ होइन, त्यसरी थेचार्छौँ, मुङ्ग्राले हान्छौँ होइन, यी यावत कामहरू गर्छौँ नि, ती सबै काम चाहिँ त्यही मेकानिजममा चाहिँ के गर्छ, यसले काम गर्छ र बेटर वास गर्न सक्छ। जस्तो म हजुरलाई ड्रम यहाँ कसरी घुम्छ त्यो देखाउन गइरहेको छु। मानौ मैले चाहिँ डेमो गर्दैछु, डेमो गर्दै गर्दाखेरि चाहिँ मैले यहाँनिर हजुरको कपडा पानीहरू चाहिँ अहिले नजोड्या हुनाले गर्दाखेरि मैले ठ्याक्कै यहाँनिर प्ले गर्दै गर्दाखेरि हजुरको के हुँदैन, हजुरको यहाँनिर ठ्याक्कै देखिँदैन। त्यो हुनाले गर्दाखेरि हजुरको म ड्रममा चाहिँ कसरी कसरी हजुरको घुम्छ त्यो देखाउन गइरहेको छु है त।
जस्तो पहिले हामीले अन गर्नु पर्यो,
मानौ अब वा अन गरिसकेका हुन्छौँ। मैले चाहिँ अब के गर्छु, हजुरलाई हाम्रो ड्रम चाहिँ 6 तरिकाले घुम्छ, यसरी यसरी घुम्छ भनेर देखाउन गइरहेको छु। मैले अब त्यो आइसकेपछि मैले यहाँनिर सेटिङ गरिसकेँ, अब मैले मात्र प्ले गर्दैछु।
प्ले गर्नु पर्यो।
प्ले गरिसकेपछि चाहिँ अब हाम्रो मेसिन के हुन्छ, त्यहाँको ड्रम चाहिँ घुम्न सुरु हुन्छ।
हजुर
अब एक आइसक्यो, यहाँनिर एक देखिरहेछ। यो एक भनेको चाहिँ अब एउटा मोसन के हुन्छ त यहाँनिरको, अब यो मोसन चाहिँ हामीले के गर्छौँ, यहाँनिर ड्रममा घुम्न थालिसक्यो ड्रम, हजुरको कपडा यो पहिलो मोसन भयो, अब कपडा घुमिरहेको छ है त।
यो टाइपले एउटा मोसन यो भयो।
एउटा मोसन यो भयो।
हजुर
यो मोसन चाहिँ अहिले मैले हजुरलाई डेमो दिँदै गर्दाखेरि करिब 3 चोटि जति यही मोसनमा घुम्छ है, 3 चोटि यही मोसनमा घुम्छ। त्यसपछि जब त्यहाँ हजुरको डिस्प्लेमा 2 आउँछ तपाईँलाई अर्को मोसन देखिन्छ, त्यसपछि 3 आउँछ, 4 आउँछ, 5 आउँछ, 6 आउँछ, 2 आयो हजुर।
हजुर, जस्तो अहिले 2 आयो, माथि 2 आयो,
अब यो हजुर यो माथि 2 आयो, अब यो 2 भनेको चाहिँ हजुरको दोस्रो तरिकाले यसरी घुमिरहेछ है हजुर।
यो टाइपले घुम्ने भयो। यो हामीले एकचोटि सेट गरेपछि फेरि सेट गरेर राख्नु पर्दैन, अटो यहाँ 1 2 भनेर आफै आउँछ होइन,
हजुर, एकचोटि सेट गरिसकेपछि अर्कोचोटि सेट गर्नु पर्दैन। नर्मल्ली चाहिँ हाम्रो वासिङ मेसिनले चाहिँ कुन मेकानिजममा चाहिँ कसरी कसरी चाहिँ कपडा धोइरहेको छ भनेर मैले त्यो मात्रै देखाउन खोजेको हुँ अहिले चाहिँ।
त्यो मात्रै हेरेर आउँछ। हजुर, जस्तो 3 आयो,
हजुर, 3 आयो। अब यो चाहिँ तेस्रो चाहिँ कसरी घुम्छ भन्दाखेरि तेस्रो मोसन भयो, यो चाहिँ थर्ड मोसन भयो।
यसरी नै 6सम्म यसले चेन्ज गर्दै जान्छ।
हो, यसरी नै हजुरको 6सम्म चाहिँ 6 तरिकाले चाहिँ फरक फरक 6वटा तरिकाबाट चाहिँ हजुरको वास हुन्छ।
जस्तो हामीले अहिले त 6 मोसनमा गरौँ, त्यस्तै अरू कति मोसनमा सम्म गर्न सकिन्छ भन्नु?
यसो अहिलेसम्म हजुरको नर्मल्ली 6 मोसन अरू कुनै त्यस्तो ब्रान्डहरूमा अरू कुनै प्रोडक्टहरूमा एलजी भन्दा बाहेक अरू 6 मोसन वास अरू कुनैमा देखिएको छैन होइन। यो चाहिँ हाम्रो अहिलेसम्मको सबैभन्दा हजुरको 6 मोसनभन्दा बढी मोसन हुने चाहिँ अहिलेसम्म हामीसँग छैन होइन। अहिलेसम्मको म्याक्सिमम भनेकै 6 मोसनको आधारमा हुँदै हो। नर्मल्ली अरू मोसनहरू भनेको 2 मोसन 3 मोसनमा वास हुन्छ होइन। भनेपछि हाम्रो चाहिँ एलजीको वासिङ मेसिनले चाहिँ 6 मोसनसम्म के गर्न सक्छ, 6 तरिकालेसम्म ड्रम घुमाएर वास गर्न सक्छ कि।
वास गर्ने सक्नुभयो। जस्तो यो यसमा मात्रै 6 मोसन हो कि अरू जुनसुकै एलजीको जुनसुकै वासिङ मेसिन?
हामीसँग available top loading, front loading, semi automatic होइन, ती वासिङ मेसिनहरू छ। जुनमध्ये टप लोडिङमा चाहिँ हाम्रो टप लोडिङमा 6 मोसन, सेमी अटोमेटिकमा 6 मोसन भन्ने होइन। फ्रन्ट लोडिङ वासिङ मेसिन जुन फ्रन्ट लोडवाला वासिङ मेसिन छ तिनीहरूमा चाहिँ हाम्रो 6 मोसन फिचर्स एभाइलेबल हो। अब नर्मल्ली 2 मोसन 3 मोसन, हाम्रो 3 मोसन वास त हजुरको हाम्रो टप लोडिङ वासिङ मेसिनले नै 3 तरिकाले ड्रम घुमाएर चाहिँ वास गर्न सक्छ। भनेपछि अन्य हाम्रो 6 मोसन हाम्रो एलजीको वासिङ मेसिनसँग चाहिँ कम्पिटिसन गर्न सक्ने होइन, कम्पिटिटर झन्डै झन्डै अरू ब्रान्डहरूबाट चाहिँ त्यो 6 मोसन वासिङ यो वासिङ मेसिनको मोसनको आधारमा चाहिँ हामीले अरू मेसिनहरूमा देख्न सक्दैनौँ।
हजुर। र सर अहिले त अब हामीले यो डेमो गरेर देखायौँ होइन, कुनै जिज्ञासा भयो भने हामी यहाँको सम्पर्क नम्बर पनि दिनेछौँ र आवश्यक पऱ्यो भने यस्तै अरू डेमोहरू पनि हामी देखाउने नै छौँ।
हजुर
र नर्मल्ली अब वासिङ मेसिनहरूमा हुने फिचर्सहरू भनेको यही नै हो कि के हुन्छ?
हुन्छ। हजुर,
जस्तो अलिकति लो प्राइसको होइन, लो ऊ छ भनेदेखि पनि यही नै हो कि फिचरहरू के हुन्छ?
हामीसँग 7 केजीदेखि अहिले फ्रन्ट लोड वासिङ मेसिनमा 7 केजीदेखि लिएर हाम्रो झन्डै झन्डै 24.5 भनेको 24.5 केजीसम्मको वासिङ मेसिनहरू अभाइलेबल छ होइन।
हजुर
हाम्रो जुन होम प्रपोज र कमर्सियल प्रपोजका वासिङ मेसिनहरू पनि हामीसँग अभाइलेबल छन् होइन। जस कारणले गर्दा हाम्रो 7 केजीदेखि 24.5 केजी जुन छ यी सबै वासिङ मेसिनहरूमा चाहिँ हाम्रो के छ, 6 मोसन फिचर्स चाहिँ अभाइलेबल नै छ।
हजुर, 6 मोसन भयो। अनि यो चलाउने तरिका पनि सेम सेम नै हो।
हजुर, चलाउने तरिका पनि यति नै सबै यस्तै सजिलो छ।
यति नै कुराहरू बुझ्यो भने हुन्छ।
यति बुझिसकेपछि हामीसँग सबै वासिङ मेसिनहरू हामीले चलाउन सक्छौँ।
जस्तो अब यसको प्राइसको कुरा गरौँ भने यसलाई कति जति पर्न जान्छ?
अब यो चाहिँ सर नयाँ एन्ड एडभान्स टेक्नोलोजी पनि हो एलजीको वासिङ मेसिन। हामीले सुरुमा यसो पर्चेस गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै सुन्दा मार्केट प्राइस जस्तो यो 10.5को मैले यसको कुरा गर्छु, यसलाई चाहिँ हाम्रो 2,04,590 मार्केट प्राइस छ। अनि अहिले चाहिँ हाम्रो ठ्याक्कै मनसुन अफरहरू पनि चलिरहेछ होइन। मनसुन अफरहरू चलिरहेको हुँदाखेरि अफर प्राइसमा हजुरलाई यो 1,76,000सम्म गर्न सकिन्छ होइन।
ए भनेको के क्यासै डिस्काउन्ट हुने भयो?
र हजुरले क्यासै डिस्काउन्ट हुन्छ।
ए
अनि सँगसँगै चाहिँ हजुरले पर्चेस गर्नुभएको चाहिँ जुन बिलिङ भ्यालुको आधारमा चाहिँ हजुरले कतिको सामान पर्चेस गर्दै हुनुहुन्छ त्यसको आधारमा चाहिँ अहिले ठ्याक्कै करेन्ट स्किमको कुरै गर्दाखेरि चाहिँ हामीसँग मनसुन अफर चलिरहेको हुनाले गर्दाखेरि चाहिँ हामीले अफरहरू पनि हजुरको स्किममा चाहिँ के अफर हुनसक्छ पर्चेस बिलको आधारमा चाहिँ पर्चेस भ्यालुको आधारमा चाहिँ हजुरले हामीले स्किमहरू पनि प्रोभाइड गर्छौँ सर।
ए भनेको जस्तो उहाँहरूले जति सामान किन्नु भएको छ त्यो किनेको मूल्यको आधारमा यो उपहारहरू पनि प्राप्त गर्न सक्नुहुने भयो।
हजुर हजुर हजुर, हो उहाँहरूलाई चाहिँ मिक्सर भयो, राइस कुकरहरू भयो, फ्यानहरू भयो होइन, आइरनहरू भयो, यो चाहिँ उहाँहरूले पर्चेस भ्यालुको आधारमा चाहिँ के गर्न सकिन्छ, हामीले स्किमहरू पनि प्रोभाइड गर्छौँ।
ए जस्तो 75,000को किन्नुभयो भने सिजी आइरन पाउनुहुने रहेछ होइन?
हजुर हजुर हो, अहिले चाहिँ
त्यस्तै 3 लाखको किन्नुभयो भने सिजी स्ट्यान्ड फ्यान पाउनुहुने रहेछ।
हजुर हजुर हो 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 हो, पर्चेस भ्यालुको आधारमा अहिले करेन्ट हजुरको चलिरहेको स्किम चाहिँ त्यो छ सर।
त्यस्तै अरू जति किन्नु भएको छ त्यसको आधारमा चाहिँ उहाँहरूले यो उपहार पनि पाउनुहुने रहेछ। ए जस्तै अब यो मिनिमम कतिदेखि भन्नुभयो यो वासिङ?
मिनिमम 7 केजी छ सर।
7 केजीको कति पर्छ प्राइस?
7 केजीको चाहिँ हजुरको 7 केजीको वासिङ मेसिन पनि हजुरलाई देखाइहालौँ मैले होइन। यो चाहिँ हाम्रो 7 केजीको वासिङ मेसिन हो सर होइन। 7 केजीमा पनि अब हाम्रो 7 केजीदेखि हजुरको सानोदेखि ठुलो धेरै खालको वासिङ मेसिनहरू छ।
7देखि 24 केजीसम्मको छ भन्नुभयो होइन?
7 केजीदेखि 24 केजीसम्मको वासिङ मेसिनहरू छ। अब 7 केजीको कुरा गर्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ अब हाम्रो 74,890 मार्केट प्राइस छ सर।
ए
अब हजुरको चाहिँ अहिले डिस्काउन्ट गरेर चाहिँ अफर प्राइसमा चाहिँ 65,490मा नै हामीले के गर्न सक्छौँ, क्यास डिस्काउन्ट गरेर दिन सक्छौँ।
क्यास डिस्काउन्ट गरेर दिन सकिने भयो।
हजुर हजुर,
र यसको पनि फिचर्सहरू त्यही नै हो होइन सर? यसमा चलाउनु तरिका पनि
यसमा पनि हजुरको चलाउने चाहिँ सबै मेथड चाहिँ अघि मैले जसरी सिकाइरहेको थिएँ 10.5मा, यसको पनि चलाउने चाहिँ सबै त्यही नै हो। अब यसमा चाहिँ हजुरले जुन क्यास डिस्काउन्ट गरिसकेको छ, क्यास डिस्काउन्ट गरेपछि हजुरले यसमा एडिसनल अरू केही पनि तिर्नु पर्दैन होइन, इन्क्लुड भ्याट नै हो होइन। जसले गर्दा चाहिँ अब हजुरको यसमा हामीले डेलिभरी पनि गरिदिन्छौँ, इन्स्टलेसन पनि गरिदिन्छौँ होइन। त्यो चाहिँ हजुरको सबै कुरा चाहिँ अब त्यतिमै समेट्ने भइन्छ।
हजुर, र अगाडि पनि धेरैलाई त थाहा छ, यसको ग्यारेन्टी वारेन्टी के कस्तो हुन्छ सर?
यसको चाहिँ हाम्रो मैले अघि मोटरको कुरा पनि गरिरहेको थिएँ, मोटरमा अहिलेसम्म हामीले कुनै पनि इस्यु छैन पनि भनिसकेँ मैले त्यसमा। तर पनि हजुरको कम्पनीको साइडबाट चाहिँ हजुरको मोटरमा चाहिँ 10 इयर्सको वारेन्टी हुन्छ र ओभरअल हजुरको टचहरू भयो होइन, अरू नर्मल त्यस्तो कुनै प्रब्लमहरू देखियो आयो भने पनि हजुरको सर्भिसको इस्युहरूमा चाहिँ हजुरको 1 इयर्स हजुरको विदाउट कस्ट होइन, हजुरको घरमै गएर चाहिँ के हुने भयो, सर्भिस हुने भयो। त्यसमा चाहिँ हजुरको कुनै पनि चार्ज लागेन।
एक वर्षसम्म कुनै पनि चार्ज लाग्दैन।
1 इयर्स हजुरको फ्री सर्भिस भयो र 10 इयर्ससम्म चाहिँ हजुरको मोटरको चाहिँ वारेन्टी हुने भयो।
मोटरमा चाहिँ 10 वर्षसम्म वारेन्टी नै हुने भयो।
हजुर
र अरू धेरै नै सामानहरू छ एलजीको होइन, आगामी दिनमा हामी अरू पनि बुझ्ने नै छौँ। सर अलिकति सर र बुझाउनु त हामीसँग यतापट्टि
हुन्छ सर, म हजुरलाई यहीँदेखि देखाइहाल्छु होइन। हामीसँग चाहिँ एलजीको चाहिँ माइक्रो ओभनहरू पनि छ होइन।
माइक्रो यसको मिनिमम प्राइसदेखि म्याक्सिमम प्राइस कतिसम्म छ त्यो तरिकाले भनिदिनु।
हजुर, मिनिमम प्राइस चाहिँ हजुरको हाम्रो यो चाहिँ 3 क्याटेगोरिजमा हुन्छ क्या सर होइन। एउटा सोलो मात्रै हुन्छ, सोलो होइन माइक्रोओभन, अर्को ग्रिलसम्म हुन्छ सोलो प्लस ग्रिल, अर्को solo plus grill plus convection जुन चाहिँ हामी फुल फङ्सनको भन्छौँ, त्यो 3वटा क्याटेगोरीको हुन्छ। जुन चाहिँ फङ्सन वाइज र हजुरको लिटर क्यापासिटी वाइज चाहिँ हजुरको प्राइस के हुनसक्छ, फरक हुनसक्छ। यो चाहिँ हजुरको के भयो, यो चाहिँ सोलोबाट भयो जसमा चाहिँ हामी पकाउन तताउन मात्रै मिल्छ होइन। जसले गर्दा चाहिँ हजुरको के भयो, यो चाहिँ हजुरको 20 लिटरको मात्रै हो कि सर। 20 लिटरदेखि चाहिँ हाम्रो के छ 39 लिटरसम्मको चाहिँ छ है।
ए
अनि 39 लिटरसम्म भएको हुनाले गर्दाखेरि चाहिँ अब यो मिनिमम प्राइसमा चाहिँ हजुरको हाम्रो 14,290 मार्केट प्राइस छ। 14,290देखि लिएर चाहिँ हाम्रो के हुनसक्छ यहाँनिर चाहिँ म्याक्सिमम चाहिँ 39 लिटरको छ। 39 लिटरमा चाहिँ 66,490सम्म चाहिँ मार्केट प्राइस भएको भयो।
हजुर, र हाम्रो यो ग्वारको स्थित सोरुममा के के सामानहरू चाहिँ एलजीको उपलब्ध छ भनेर यसो सर र बताइदिनु सर।
हजुर हुन्छ हुन्छ हुन्छ। हामीसँग चाहिँ अब एलजी, मैले अघि पनि भने हामीसँग एलजीको माइक्रो ओभनदेखि लिएर म सबै हजुरहरूलाई प्रोडक्ट एकचोटि देखाउँछु। हामीसँग माइक्रो ओभनहरू अभाइलेबल भयो एलजीको होइन। त्यसै गरी हामीसँग चाहिँ 4 डोरदेखि लिएर side by side, single door, त्यसपछि गएर डबल डोर, त्यसपछि साइड बाई साइड होइन, त्यसपछि अब हाम्रो मल्टी डोर फ्रिजहरू भयो होइन। एकदम नै सानो साइजदेखि स्मल साइजदेखि लिएर एकदम बिगर क्यापेसिटीसम्मको होइन त्यो खालको फ्रिजहरू भयो। अब त्यसमा चाहिँ अब हामीसँग चाहिँ अब सिङ्गल डोरहरू पनि छ अभाइलेबल, अनि त्यसपछि डबल डोरहरू अभाइलेबल छ। अनि यो चाहिँ हामी यसलाई चाहिँ साइड बाई साइड पनि भन्छौँ होइन। अनि यो साइड बाई साइड फ्रिजहरू अलिकति बिगर क्यापेसिटीको यो खालको फ्रिजहरू पनि छ होइन। त्यसपछि अब हामीसँग डोर इन डोर होइन अलिकति प्रिमियम खालको प्रोडक्टहरू पनि छ जुन चाहिँ। त्यसै गरी हामीसँग वासिङ मेसिनहरूमा चाहिँ सेमी अटोमेटिक भयो होइन, त्यसपछि टप लोडिङ माथिबाट लोड गर्न मिल्ने होइन, माथिबाट लोड गर्ने यो खालको टप लोडिङ वासिङ मेसिन भयो। त्यसपछि हामीसँग हजुर माथिबाट यो माथिबाट कपडा हाल्ने भयो, यो चाहिँ यसलाई हामी टप लोडिङ वासिङ मेसिन भन्छौँ।
यो चाहिँ माथिबाट लगाउन मिल्ने भयो कपडा।
अनि अर्को हामीसँग सेमी अटोमेटिक एकदम नै पर्चेज पावर एकदम नै कम भएको कस्टमरहरू हुनुहुन्छ भने होइन त्यसका लागि वासिङ मेसिनहरू पनि अभाइलेबल छ। यो चाहिँ थोरै थोरै कम्ती पनि 32-35 हजारको रेटमा पनि हामीले के गर्न सक्छौँ, वासिङ मेसिनहरू प्राप्त गर्न सक्छौँ, किन्न सक्छौँ।
ए यसको कति भन्नुभयो?
32,690 मार्केट प्राइस छ हजुर होइन।
32,690। अझै पनि त्यसमा पनि डिस्काउन्ट चाहिँ पाउनु।
त्यसमा पनि हजुरको डिस्काउन्ट हुन्छ। अनि अब हाम्रो कस्टमरहरू आउनुहुन्छ, सोरुममा आउनुहुन्छ भने उहाँहरूलाई हामीले मिलाएर डिस्काउन्ट गरेर पनि पठाइहाल्छौँ, के कति गर्न मिल्छ होइन। यो चाहिँ टप लोडिङबाट भयो। अनि हामीसँग फ्रन्ट लोडिङ वासिङ मेसिनहरू पनि भयो। अब फ्रन्ट लोडिङ वासिङ मेसिनहरूमा चाहिँ अब हामीसँग दुई क्याटेगोरीको, अब कमर्सियल पर्पोजको लागि र होम पर्पोजको लागि पनि भयो जुन चाहिँ हाम्रो हजुर यो चाहिँ कमर्सियल पर्पोजको लागि मानौँ लन्ड्रीहरूको लागि पनि कमर्सियल पर्पोजको लागि पनि हामीसँग वासिङ मेसिनहरू अभाइलेबल छ जुन चाहिँ हाम्रो दिनकै 18-20 घन्टासम्म पनि हामीले एकदम नै रेगुलरली चलाउन सक्छौँ होइन।
ए यो चाहिँ कमर्सियलको लागि धेरै सामानहरू। ए नन स्टप चलाउनु पनि मिल्ने भयो।
हजुर नन स्टप चलाउन मिल्ने भयो। सँगसँगै कति कस्टमरहरूले वासिङ मेसिनहरू लिइसकेको हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ हामीले मैले वासिङ मेसिन लिइसकेको छु, मलाई ड्रायर मात्रै भए हुन्थ्यो भन्ने भयो भने हामीसँग ड्रायरहरू मात्रै पनि उपलब्ध छ। यो चाहिँ हजुरको ओन्ली फर ड्रायरको लागि मात्रै हो, कपडाहरू सुकाउनको लागि मात्रै हुन्छ।
ए यसले चाहिँ सुकाउने काम मात्रै भयो।
सँगसँगै हामीसँग यतातिर डिसवासरहरू पनि छ सर होइन, जुन चाहिँ अब हामीसँग एकदम नै बिजी लाइफ भएका कस्टमरहरू होइन, हामी एकदम नै बिजी छौँ, उहाँहरूलाई भाँडा माझ्नको निम्ति टाइम हुँदैन, मान्छे पनि हामीले ठ्याक्क उपलब्ध हुँदैन, पाउँदैनौँ भने त्यतिखेर हामीले हाम्रो भाँडाहरू चाहिँ के गर्न सक्छ, मिसिनले वास गर्न सक्छ अनि त्यसको लागि हाम्रो डिसवासर पनि उपलब्ध छ। यो चाहिँ हाम्रो डिसवासर भयो। डिसवासर
यो पनि कसरी युज गर्ने भनेर हामी आगामी दिनमा
हुन्छ। हामी सबै प्रोडक्टहरू कस्टमरहरूलाई त्यस्तो कुनै कन्फ्युजन छ भने हामी घरमै गएर पनि सिकाइदिन्छौँ, डेमो पनि दिन्छौँ।
बुझ्ने नै छौँ।
होइन। हजुरहरूले अब यसरी कस्टमरसम्म हाम्रा प्रोडक्टहरूको कुरा भिडियोहरू पुर्याइदिनु भयो भने उहाँहरूले यो भिडियोहरू हेरेर पनि सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर, अडियोले पनि त्यस्तै गरेर हामीसँग यता के साउन्ड
अब यो चाहिँ अब हामीसँग म्युजिक सिस्टमहरू पनि छ होइन, धेरै खालको अब हाम्रो साउन्ड बारहरू भयो होइन, त्यसपछि गएर एक्सबोमहरूबाट भयो होइन, अनि होम थिएटरहरूबाट भयो। यतातिर हामीसँग होम थिएटरहरू पनि छ सर होइन, यो चाहिँ होम थिएटरहरूबाट भयो होइन। हाम्रो कस्टमरहरूलाई कुन क्याटेगोरीको कुन प्राइस रेन्जको चाहिँ प्रोडक्टहरू चाहिन्छ, वासिङ मेसिन, फ्रिज, म्युजिक सिस्टमहरू होइन, ती कुराहरू चाहिँ हाम्रो सबै खालको चाहिँ प्रोडक्टहरू चाहिँ के छ एभाइलेबल छ। कस्टमरको रिक्वायरमेन्टको आधारमा चाहिँ हामी सामानहरू उपलब्ध गराउन सक्छौँ। सँगसँगै अब हामीसँग एसीहरू पनि छ सर होइन। अब कस्टमरहरूले चाहिँ यदि एसी हाल्न चाहनुहुन्छ भने उहाँहरूको रुमको साइजको आधारमा चाहिँ हामीले एसीहरू रिकमेन्ड गर्छौँ होइन। 1 टन, 1.5 टन र 2 टनमा हामीसँग एभाइलेबल हुन्छ। यो चाहिँ हिटिङ कुलिङ दुवै खालको दुइटै मौसमको लागि काम लाग्ने भयो। यो चिसो पनि गर्ने भयो, तातो पनि गर्ने भयो, दुइटै चाहिँ एउटैले काम गर्ने भयो हुनाले गर्दा हिटिङ कुलिङ दुइटै खालको एसी चाहिँ हामी एउटैमा उपलब्ध हुने भयो। र अब यो चाहिँ हामीसँग एयर प्युरिफायर हो क्या सर, जुन चाहिँ अब हाम्रो नर्मल्ली चाहिँ एयर पोल्युसनहरूको कारणले गर्दाखेरि धेरै खालका प्रब्लमहरू आउन सक्छ। यो चाहिँ हाम्रो रुमभित्रको हावाहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, यो लगेर राख्यौँ भने चाहिँ इजिली त्यसलाई के गर्न सक्छ, हावा प्युरिफाई गर्न सक्ने भयो। र एयर पोल्युसनको कारणले गर्दा एयरमा भएको हार्मफुल ग्यासेसहरूको कारणले गर्दाखेरि हामीलाई हुन सक्ने सबै प्रब्लमहरू चाहिँ के गर्न सक्छ, यदि हामीले यो एयर प्युरिफायर लगाएर राख्यौँ भने त्यो सोलुसन एउटा एकदम राम्रो सोलुसन अहिलेको ठ्याक्कै सिचुएसन अनुसार चाहिँ अब यो चाहिँ एकदम नै हाम्रो सिचुएसन अनुसारको चाहिँ प्रोडक्टहरू हुने भयो क्या। सँगसँगै हामीसँग अहिले हामी कोरोना भाइरसको महामारीको जुन चपेटामा परिरहेको अवस्थामा चाहिँ यो अवस्थामा चाहिँ हाम्रो लागि एकदम नै हेल्पफुल हुने खालको एउटा प्रोडक्ट छ, जुन चाहिँ भाइरस सिल्ड भन्छौँ हामीले। यसले चाहिँ हामीले के गर्न सक्छौँ भने हजुरले छुनुभएका कुनै पनि प्रोडक्टहरूमा चाहिँ मानव कोरोना भाइरसहरू लगायत अरू अरू ब्याक्टेरियाहरू एकदम नै हार्मफुल भाइरसहरू चाहिँ के हुनसक्छ त्यहाँ हुनसक्छ, जसलाई चाहिँ हामीले यहाँनिर 4 देखि 6 मिनटसम्म, 3 देखि 6 मिनटसम्म माने कि म्याक्सिमम् 5 देखि 6 मिनटभित्र चाहिँ यहाँनिर राख्नुभयो भने एकदम नै सेनिटाइज हुन्छ क्या, जसले गर्दाखेरि त्यहाँको ब्याक्टेरिया भाइरसहरूलाई चाहिँ के गरिदिन्छ, यसले मारिदिन सक्छ र त्यो के गर्छ हाइजेनिक बनाइदिन्छ। यो चाहिँ अहिलेको सिचुएसन अनुसार एकदम नै जल्दो बल्दो प्रोडक्ट हो सर।
र सर हाम्रोमा यहाँ कतिदेखि कति इन्चसम्मको टिभीहरू उपलब्ध छ?
हामीसँग चाहिँ यहाँनिर 32 इन्चदेखिको टिभी लिएर चाहिँ हामीसँग म्याक्सिमम् चाहिँ 86 इन्चसम्मको टिभी चाहिँ एभाइलेबल छ।
ए, 32देखि 86 भनेर 32देखि 86 इन्चसम्मको टिभीहरू यहाँ उपलब्ध छ।
त्यो 86सम्मको। हजुर हजुर हो हजुर। सँगसँगै चाहिँ अब हामीसँग मैले हाम्रो कस्टमरहरूलाई कति भ्याकुमहरू पनि आवश्यक पर्छ भने हाम्रो डस्टहरूको लागि चाहिँ त्यो सफा गर्नको लागि चाहिँ भ्याकुमहरू पनि एभाइलेबल छ होइन। नर्मल्ली अब हामीसँग एभाइलेबल हुने अघि नै मैले भने एलइडीहरू भयो, भ्याकुमहरू भयो, म्युजिक सिस्टमहरू भयो, एसीहरू भयो, फ्रिजहरू भयो, माइक्रो ओभनहरू भयो होइन। यी प्रोडक्टहरू चाहिँ हाम्रो के हुन्छ एभाइलेबल छ सर।
र यो सबै सामानहरू डेलिभरी नै हुन्छ नि सर उहाँहरूले?
यो सामान चाहिँ हजुरको ओभरअल होल कुनै पनि ठाउँमा नेपालको कुनै पनि ठाउँसम्म चाहिँ के गर्न सक्छ, हामीले डेलिभरी गरिदिन सक्छौँ। अब भ्यालीभित्र चाहिँ हजुरको होम घरमै डेलिभरी हुन्छ र भ्यालीभन्दा बाहिर पनि हामीले के गर्न सक्छौँ, त्यहाँनिरको ट्रान्सपोर्टसम्म चाहिँ हामीले के गरिदिन सक्छौँ, फ्री अफ कस्टमा नै डेलिभरी गरिदिन सक्छौँ सर।
ए, र त्यस्तै गरेर हामीसँग अरू के छ भन्नु टिभीहरू?
हामीसँग टिभी भयो, एसी भयो, फ्रिज भयो, वासिङ मेसिन भयो, म्युजिक सिस्टम भयो, माइक्रोओभन भयो। र यदि हाम्रो कस्टमरहरूलाई यति यति धेरै प्रोडक्टहरू लिन आउँदै गर्नुहुन्छ, अरू सामान्य केही एसएचएका प्रोडक्टहरू पनि आवश्यक छ भनेदेखि चाहिँ हामीले हाम्रो कस्टमरहरूको रिक्वायरमेन्टको आधारमा चाहिँ हामीले ठ्याक्कै हाम्रो एलजी ब्रान्ड सब भावनाले गर्दा हाम्रो मेन फोकसिङ चाहिँ एलजीकै प्रोडक्टहरू नै छ। यदि कोही हाम्रो एलजीको प्रोडक्ट लिन आउने कस्टमरहरू हुनुहुन्छ भने उहाँहरूका लागि एसएचएको सानो सानो सामानहरू छ भने उहाँहरूलाई चाहिँ मध्यनजर गर्दै हामीले ती सामानहरू पनि थोरै थोरै राखिदिएका छौँ सर।
ए, र सर अरू त अब डिटेलमा हामीले यसको प्राइसहरू, ग्यारेन्टी वारेन्टीहरू बुझ्न सकेनौँ होइन। आगामी दिनमा हामी फुल डिटेलहरू पनि राख्ने नै छौँ।
हजुर
र अरू के के छ सुविधा भनेर एकैछिन यसो बसेर कुराकानी गरौँ।
हुन्छ सर, हुन्छ, हस्
र सर हामीले यो सामानहरू त हेऱ्यौँ होइन, धेरैले जिज्ञासा राख्नु भएको थियो यो वासिङ मेसिन चाहिँ कसरी चलाउने त्यो पनि एकचोटि ल्याइदिनु पऱ्यो भनेर भन्नुभएको थियो, त्यो पनि हामीले गरेर हेरिसक्यौँ।
हजुर।
र अरू पनि दर्शकहरूले ग्राहकहरूले यदि खोज्नुभयो भनेदेखि अरू पनि हामी डेमो त गर्ने नै छौँ। र धेरैलाई थाहा त छ होइन एलजीको सामानहरूको बारेमा, जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि यसो बताइदिनु सर, हाम्रो एलजीमा चाहिँ के के सुविधाहरू हुन्छ अरूको तुलनामा, किन एलजी बुझ्ने?
नर्मल्ली अब हामी यहाँ ग्वार्को लोकेसनमा हाम्रो कस्टमरहरू जो जो आउनुहुन्छ उहाँहरूका लागि हामीसँग उपलब्ध भएका सामानहरू चाहिँ उहाँहरूले यदि पर्चेस गर्न चाहनुहुन्छ भने, यदि क्यासमै पर्चेस गर्न चाहनुहुन्छ भने त्यसमा त केही प्रब्लम नै भएन।
उहाँहरूले क्यासमा अब हाम्रो जति डिस्काउन्ट हुन्छ, जुन अफर हुन्छ, त्यसमा हामीले डिस्काउन्ट गरेर कस्टमरहरूलाई हामीले के गरिदिन्छौँ, सामानहरू घरमै डेलिभरी गराइदिन्छौँ हैन। त्यसमा चाहिँ उहाँहरूले लिनुभएका चाहिँ वासिङ मेसिन भयो, फ्रिज भयो, एसी भयो, टिभीहरू चाहिँ हामीले के गर्न सक्छौँ, उहाँहरूको चाहिँ घर जहाँ डेलिभरी गर्नुपर्ने हो उहाँहरूले चाहिँ कुनै पनि त्यस्तो कस्ट तिर्नु पर्दैन हैन। कुनै पनि फ्री डेलिभरीको सुविधा हामीसँग उपलब्ध हुने भयो हैन।
ए भनेको फ्री डेलिभरी हुन्छ।
उहाँहरूलाई हामीले फ्रीमा डेलिभरी गरिदिन्छौँ। सँगसँगै अब टिभीहरूको सवालमा उहाँहरूलाई वालमा माउन्ट गर्नु पर्यो भने हामीले विदाउट कस्ट नै उहाँहरूले एउटा वाल ब्राकेट चाहिँ लिनुपर्ने हुन्छ हैन। अहिलेसम्म चाहिँ वाल ब्राकेट चाहिँ हजुर वाल ब्राकेट उहाँहरूसँग छ भने हाम्रो टेक्निसियनले चाहिँ गएर के गरिदिनुहुन्छ, फ्रीमा वाल माउन्ट पनि गरिदिनुहुन्छ। त्यो सुविधा पनि हामीसँग उपलब्ध छ। र वासिङ मेसिनहरूको सवालमा चाहिँ उहाँहरूलाई इन्स्टलेसन गर्नुपर्ने हुन्छ नि त। इन्स्टलेसन गर्ने सवालमा उहाँहरूले लाइनको काम, प्लम्बिङको काम चाहिँ उहाँहरूले गराउनु पर्ने हुन्छ। त्यो सबै चाहिँ कम्पनीको साइडबाट गर्नलाई त्यो टाइम पनि हुँदैन, सम्भव पनि हुँदैन। उहाँहरूले यदि लाइनको काम गरिसक्नु भएको छ, प्लम्बिङको काम धारोहरू रेडी गर्नु भएको छ भने चाहिँ हाम्रो टेक्निसियन गएर चाहिँ के गरिदिनुहुन्छ, वासिङ मेसिन इन्स्टल गरेर चाहिँ डेमो दिएर उहाँहरूलाई कसरी चलाउने त्यो सम्बन्ध सिकाइदिनुहुन्छ।
जडान गर्नुका साथसाथै कसरी चलाउने भनेर त्यो कुराहरू पनि सिकाइदिनुहुन्छ।
हजुर, कसरी चलाउने त्यो सिकाइदिएर चाहिँ अनि टेक्निसियन के गर्नुहुन्छ, फर्किनुहुन्छ। त्यो चाहिँ के हुन्छ भने पहिलो चरणमा चाहिँ अब हाम्रो अलिकति ठुलो कम्पनी भएको हुनाले गर्दा र धेरै खालका प्रोडक्टहरू पनि हुन्छ, धेरै ठाउँमा डेलिभरी गर्नुपर्ने हुन्छ, धेरै कस्टमरलाई सर्भिस दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब टेक्निसियनहरू जानुहुन्छ, गएर चाहिँ अब सबै प्लम्बिङका काम, लाइनका काम गर्ने पोसिबल भएन। अब उहाँहरूले चाहिँ गएर मेसिनलाई इन्स्टल गरेर त्यसपछि गएर डेमो दिने काम, उहाँहरूलाई सिकाइदिने काम त्यो गरेर फर्किनुहुन्छ।
हजुर, र सर धेरैले सोध्नको लागि आग्रह पनि गर्नुहुन्छ होइन, हामीले अब यो सबै डिटेलहरू त बुझ्न पाएनौँ यो समयको अभावले गर्दाखेरि। र यदि उहाँहरूले बुझ्न चाहनुभयो भनेदेखि यहाँको अहिले हामी यहाँ ग्वार्कोमा छौँ होइन, यहाँको लोकेसन कन्ट्याक्ट नम्बर दिन मिल्छ दर्शकहरूलाई ग्राहकहरूलाई?
मिल्छ सर, यो उहाँहरूलाई लोकेसन कन्ट्याक्ट नम्बर पनि म बताइदिइहाल्छु। अब हाम्रो चाहिँ यदि ठ्याक्कै सब तपाईँहरू चाहिँ ग्वार्खु चोकमा आउनु होला हैन। ग्वार्खु चोकमा आइसकेपछि यता इमाडोल जाने बाटो साइडतिर चाहिँ छिरिसकेपछि 100 मिटरभित्र नछिर्दै चाहिँ एउटा सानो पुल जस्तो कलभर्ट जस्तो आउँछ। त्यहाँनिर त्यो पुल कलभर्ट नकटिकन चाहिँ हजुरले लेफ्ट साइडमा हेर्नुभयो भने चाहिँ तल सस्ता डेजी रेस्टुरेन्ट छ, त्यसको सेकेन्ड फ्ल्याटमा चाहिँ हामीले के छ, एलजीको ठुलो सोरुम छ हैन। त्यहाँनिर चाहिँ हजुरले आउनुभयो भने पनि हजुरले के गर्न सक्नुहुन्छ, सजिलै पत्ता लगाउन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। होइन भने हजुरले चाहिँ अब हाम्रो कन्ट्याक्ट नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुभयो भने अर्थात् हाम्रो फेसबुकमा चाहिँ एलजी सपी ग्वार्खु भनेर सर्च गर्नुभयो भने पनि त्यहाँनिर पनि पाउनुहुन्छ, हाम्रो लोकेसन पनि पाउनुहुन्छ।
ए भनेको जस्तो फेसबुकमा पनि यहाँको सामानहरू त्यहाँ अपडेट गर्नुभएको छ,
हो, हामी हाम्रो यहाँको सामानहरू चाहिँ हजुरले त्यहाँनिर पनि उपलब्ध देख्नुहुन्छ, के के सामानहरू अभाइलेबल छ। सँगसँगै हजुरले सोरुम भिजिट गर्नु पर्यो भनेदेखि चाहिँ हजुरले यहाँ आउनुभयो भने चाहिँ अहिले मैले ग्वार्खु चोकबाट आएर इमाडोल जाने बाटो साइडतिर छिर्नुहोस्, त्यहाँबाट 100 मिटरभित्र नछिर्दै एउटा सानो पुल जस्तो आउँछ, त्यसको लेफ्ट साइडमा हेर्नुभयो भने सेकेन्ड फ्ल्याटमा चाहिँ हजुरको एलजीको ठुलो लोगो पनि देख्नुहुन्छ, सोरुम पनि देख्नुहुन्छ, त्यहाँ गर्न सक्नुहुन्छ। होइन भने हजुरले हामीलाई डाइरेक्टली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। त्यसका लागि चाहिँ हाम्रो सोरुमको नम्बर 5200 426, 5200 427, त्यसमा पनि हजुरले के गर्न सक्नुहुन्छ, डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र कन्ट्याक्ट गरेर पनि हजुरलाई के बुझ्नुपर्ने छ, हाम्रो प्रोडक्टको बारेमा बुझ्नु पर्यो भने पनि हजुरले हाम्रो सर्भिसहरूको बारेमा बुझ्नु पर्यो भने पनि हामीले के गर्न सक्नुहुन्छ, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू एलजीको सामानहरू लिन चाहनुहुन्छ, एलजीका प्रोडक्टहरूबारे जान्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्। र एलजीको सामानहरू लिनको निम्ति यदि तपाईँसँग ठ्याक्कै अहिले क्यास एभाइलेबल छैन होइन, मलाई एलजीको सामान एकदमै आवश्यक छ, मलाई वासिङ मेसिन आवश्यक छ, फ्रिज आवश्यक छ, टिभी आवश्यक छ भन्ने तपाईँलाई लागिरहेको छ, एलजीका कुनै प्रोडक्ट, इलेक्ट्रोनिक प्रोडक्टहरू आवश्यक छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गरेर हाम्रो सर्भिसको बारेमा जानकारी लिन पनि सक्नुहुन्छ। र हामीसँग EMI system अनि यानि कि इन्स्टलमेन्ट बेसिसमा पनि हामीले सामानहरू तपाईँहरूलाई उपलब्ध गराउँछौँ। त्यसका लागि पनि हजुरले के गर्न सक्नुहुन्छ, सामानहरू चाहिँ इन्स्टलमेन्ट बेसिसमा पनि लिन सक्नुहुन्छ। यदि तपाईँले इन्स्टलमेन्ट बेसिसमा चाहिँ हजुरलाई 0% इन्ट्रेस्टमै हजुरले सामान लिन सक्नुहुन्छ। त्यसमा कुनै पनि ब्याजहरू हामीले जोडेका हुँदैनौँ। 0% इन्ट्रेस्ट भन्ने बित्तिकै हजुरले कुनै इन्ट्रेस्ट तिर्नु पर्दैन, अफर प्राइसमै हजुरले के गर्न सक्नुहुन्छ, इन्स्टलमेन्ट बेसिसमा चाहिँ 6 महिना, 12 महिना, 18 महिनासम्ममा विभिन्न हजुरको प्रोडक्टहरूलाई चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ।
लिन सक्नु।
त्यो सर्भिस पनि हामीसँग उपलब्ध छ। सँगसँगै हामीसँग चाहिँ एक्सचेन्ज पोलिसीहरू पनि छ हैन। यदि हजुरसँग एलजीका वासिङ मेसिनहरू, एलजीको टिभीहरू छ हैन, एलजीको फ्रिजहरू छ भने पनि हामीले चाहिँ के गरिदिन्छौँ, तपाईँको पुरानो टिभी फ्रिजहरूको भ्यालुएसन गरिदिन्छौँ। त्यो भ्यालुएसन चाहिँ हजुरले नयाँ सामान लिँदै गर्दा के गर्न सक्छ, डिडक्ट हुन्छ, जसले गर्दा हजुरले एक्सचेन्ज पोलिसी अन्तर्गत पनि नयाँ एलजीका सामानहरू पनि खरिद गर्न सक्नुहुन्छ। त्यो पनि हजुरको सर्भिस छ।
त्यसमा एक्सचेन्जमा चाहिँ एलजीकै मात्रै प्रोडक्ट हुनु पऱ्यो।
होइन, हजुरसँग कुनै पनि ब्रान्डको प्रोडक्ट छ भने पनि हामीलाई प्रब्लम छैन।
होइन। तर हजुरले त्यो प्रोडक्ट चाहिँ यदि वासिङ मेसिन हजुरले लिँदै हुनुहुन्छ भने चाहिँ हजुरको के गरिदिन्छौँ हामीले, वासिङ मेसिनहरू चाहिँ भ्यालुएसन गरिदिन्छौँ होइन। पुरानो हजुरसँग भएको सामानहरू भ्यालुएसन गरिदिन्छौँ होइन। पुरानो सामानहरू चाहिँ के गरिदिन्छौँ, एक्सचेन्ज गरिदिन्छौँ होइन। त्यो चाहिँ हजुरको एलजीकै सामान हुनुपर्छ, हजुरसँग भएको भन्ने छैन।
ए भनेको जुनसुकै कम्पनीको इलेक्ट्रोनिक सामानहरू भयो भने पनि त्योसँग एक्सचेन्ज गर्न सकिने भयो।
कुनै पनि ब्रान्डको हजुरसँग प्रोडक्ट छ भने हामीले त्यसको एक्सचेन्ज भ्यालुएसन गर्न सक्छौँ सर।
हजुर, र सर लगभग हामी अन्त्यमा पनि छौँ होइन, जाँदा जाँदै अब धेरै कुराहरू त बाँकी नै छ। हाम्रो दर्शकहरूलाई, ग्राहकहरूलाई मैले सोध्न बिर्सेको, यो एलजीको बारेमा भन्नै पर्ने, हाम्रो ग्वार्को सोरुमको बारेमा भन्नै पर्ने केही त्यस्तो इन्फर्मेसन छ भने राख्नुहोस् होला।
एलजीको सामान मलाई लिनु छ तर सोरुम कहाँ छ, एलजीको अथोराइज सोरुम होइन म भन्ने कुरा पनि लागिरहेको हुनसक्छ। उहाँहरूको लागि चाहिँ यो अहिले हाम्रो हजुरहरूको यो भिडियो के हुनसक्छ, एकदम नै उपलब्धिमूलक हुनसक्छ। त्यसका लागि अब हामीसँग यहाँ नजिकै नजिकै हामी यिनीहरू इमाडोलमा छौँ होइन, यिनीहरू ग्वार्को चोकमै छौँ, ग्वार्को चोकबाट यता इमाडोल जाने बाटो सजिलो नजिकै छौँ। तर पनि हाम्रो यी नजिक नजिकै यी इमाडोलको थैबहरू लुबुहरूको कस्टमरहरू भयो होइन, यी ग्वार्कोकै कस्टमरहरू भयो होइन, यी सातो बाटोहरूतिरको कस्टमर भयो, पाटनतिरको कस्टमर भयो, उहाँहरूलाई यहाँनिर सोरुम छ भन्ने कतिलाई थाहा जानकारी नहुन सक्छ। उहाँहरूका लागि चाहिँ मैले के भन्न चाहन्छु भने हामी यिनीहरू हजुरहरूकै सेवाका लागि हामी यहाँनिर करिब 2 वर्षदेखि चाहिँ हामी 2 वर्षभन्दा बढी भइसक्यो यहाँ अथोराइज कम्पनीको सोरुम छ। तपाईँहरूका लागि एलजीका जे जति प्रोडक्टहरू आवश्यक पर्छन् ती प्रोडक्टहरू चाहिँ हामी नै यहाँबाट के गर्न सक्छौँ, उपलब्ध गराउन सक्छौँ, तपाईँहरूलाई डेलिभरी गराउन सक्छौँ। अनि तपाईँहरूकै सेवाका निम्ति हामी यहाँनिर सेवा उपलब्ध गराएर बसिरहेका छौँ। त्यसका लागि चाहिँ तपाईँहरूले यहाँनिर हाम्रो सोरुम भिजिट गर्न सक्नुहुन्छ। अब हामीसँग सोरुम भिजिट गर्दै गर्दाखेरि चाहिँ कतिका लागि हामीसँग उहाँनिर जाँदै गर्दा पार्किङ छैन कि होइन, त्यहाँनिर अब मैले खोजेको प्रोडक्टहरू चाहिँ उपलब्ध नहुने हो कि भन्ने खालको यदि त्यो खालको कन्फ्युजन छ भने म हजुरहरूलाई यिनीहरू अहिले नै भन्न चाहन्छु, हामीसँग पार्किङ पनि अभाइलेबल छ। हजुरले जति धेरै गाडीहरू जति धेरै
जस्तो बाहिरबाट आउँदाखेरि त पार्किङ छैन कि जस्तो देखिने रहेछ होइन।
बाटाबाट हेर्दाखेरि ठ्याक्कै पार्किङ छैन कि भन्ने जस्तो देखिन्छ, तर हाम्रो ठ्याक्कै सोरुम यहाँनिर सेकेन्ड फ्ल्याटमा छ। सेकेन्ड फ्ल्याटको ठ्याक्कै यतातिर लेफ्ट साइडमा चाहिँ हाम्रो ठुलो पार्किङ पनि छ होइन, जुन पार्किङमा चाहिँ हजुरले जति नै भेजल्सहरू चाहिँ ल्याउनु भयो भने पनि हाम्रो पार्किङ गर्नका लागि प्रशस्त ठाउँहरू उपलब्ध छ। र सँगसँगै हजुरका लागि एलजीका कुनै प्रोडक्टहरू अर्थात् एलजीको हजुर वासिङ मेसिन, fridge, AC, TV केही भन्नुहुन्छ भने हामीले के गर्न सक्छौँ, तपाईँलाई कुनै पनि ठाउँमा उपलब्ध गराउन सक्छौँ। तपाईँ जुन ठाउँबाट यदि यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ चाहिँ यो भिडियो हेरेर आउँदैछु म यहाँनिर तपाईँको सोरुम मैले भिडियो हेरेर देखेँ आउँदैछु भनेर भन्दै हुनुहुन्छ भने तपाईँका लागि स्पेसल्ली हामीले क्यास डिस्काउन्ट गर्नुपर्छ कि के कति डिस्काउन्ट गर्न सकिन्छ, त्यो डिस्काउन्ट गरेर हजुरका लागि एलजीका सामानहरू सजिलै उपलब्ध गराउन सक्छौँ।
ए भनेको जस्तो जानकारी केन्द्र हेरेर आएको भनिसकेपछि उहाँहरूले केही न केही विशेष छुट, डिस्काउन्टहरू, अफरहरू पनि पाउनुहुनेछ।
हजुरको यो भिडियो हेरेर आएको भनिसकेपछि हजुरका लागि विशेष छुट हामीले उपलब्ध गराउँछौँ नै झन्।
हजुर, हस् सर, व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र आगामी दिनमा पनि अरू नयाँ प्रडक्टहरूको बारेमा अरू केही इन्फर्मेसनहरू चाहिएको खण्डमा हामी अवश्य कुराकानी गर्ने नै छौँ। समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ सर, हाम्रो एलजीका प्रोडक्टहरूको बारेमा पनि हजुरले हाम्रा कस्टमरहरूसँग पुग्नका लागि यो सूचनाहरू पुग्नको लागि यो भिडियोहरू हाम्रो कस्टमरसँग पुग्नका लागि यति सहयोग गरिदिनु भयो, यसका निम्ति तपाईँहरूलाई पनि एकदम नै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। फेरि फेरि पनि हजुरहरूले हाम्रो कस्टमरहरूको चाहना अनुसार र हाम्रा एलजीका प्रोडक्टहरूको बारेमा चाहिँ हाम्रा कस्टमरसँग यी धेरै यावत सूचनाहरू पुर्याउनको निम्ति पुनः फेरि फेरि सहयोग गर्नुहुन्छ भन्ने आशा र अपेक्षाका साथ म तपाईँहरूलाई फेरि फेरि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।